नमस्कार दर्शक, देश यतिखेर ठुलो पीडामा छ, शोकमा डुबेको छ। कहिले जहाज दुर्घटना, कहिले बस दुर्घटना, दुर्घटना धेरै भयो हाम्रो देशमा। सडक दुर्घटना पनि त्यत्तिकै बढ्यो र आजको दुर्घटनाले त धेरै नेपालीमा ठुलो सन्तास छाएको छ। हाम्रो देशको हवाई यात्रा साँच्चीकै असुरक्षित बन्दै गएको हो। हामी यसबारेमा धेरै चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सोरेहेरको विमान त्रिभुवन विमान अन्तर्राष्ट्रिय विमानस्थलमा जसरी दुर्घटना भयो, भयानक दुर्घटना भयो र यो दुर्घटनाका पछाडिको कारणहरू खोज्नै पर्छ। अब हामीले गम्भीर हुनै पर्छ। हाम्रो देशमा दुर्घटना हुन्छ, हामीले छानबिन समिति बनाउँछौँ अनि छानबिन समितिले छानबिन पनि गर्छ, प्रतिवेदन पनि तयार हुन्छ अनि प्रतिवेदन रड्डीको टोकरीमा ठन्किन्छ। कहिले पनि कार्यान्वयन भएन प्रतिवेदन। हाम्रो देशमा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय विमानहरू दुर्घटना भए र विश्वको ध्यान यतिखेर नेपालतिर तानिएको छ। नेपालमा किन यति धेरै दुर्घटना हुन्छ? विश्वमा बहस सुरु भइसक्यो। 18 महिना अगाडि एउटा प्लेन दुर्घटना भयो, फेरि 18 महिनाको बिचमा अर्को दुर्घटना भयो। आज सौर्य हेरको यो विमान दुर्घटनाका पछाडिका आज हामी रहस्यहरू खोतल्न चाहन्छौँ र कसरी भयो दुर्घटना र विमानमा सवार 18 जनाको मृत्यु भयो र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारजनप्रति समवेदना दिन चाहन्छु। यतिखेर परिवारजनमा ठुलो भावविभोर छ, उनीहरू रोइरहेका छन् र उनीहरू आफन्तहरू साँच्चीकै पनि ठुलो पीडामा छन्। हामी यसबारेमा आज तपाईँलाई केही तथ्यहरू दिन चाहन्छौँ र एकजना व्यक्ति मात्रै जीवित हुनुभयो, पाइलट मनिष शाक्य। उहाँको जीवितै उद्धार गरियो र उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। भगवान पशुपतिनाथले उहाँलाई बचायो। हाम्रो देशमा विमान दुर्घटना हुँदाखेरि पाइलट बच्नु भनेको ठुलो कुरा हो। उहाँप्रति हामी सबैको साँच्चीकै भनिदियो भने सद्भाव छ र उहाँको स्वास्थ्य उपचार राम्रोसँग भइराखेको छ र उपचारमा प्रगति भएको छ। हामी यसबारेमा आज धेरै चर्चा गर्न चाहँदैनौँ र हामी पाइलट मनिष शाक्यको बारेमा केही कुरा बताउन चाहन्छौँ। उहाँ राम्रो मान्छे, कुशल पाइलट, त्यसैले उहाँको जसरी उद्धार भयो, तर आज विमान जलिरहँदाखेरि हामीले छिट्टै दमकलहरू त्यहाँ लिएर जान सकेको भए, पुगेको भए यति ठुलो क्षति हुन्थेन। जहाज जलिराखेको थियो, त्यहाँ दमकल पुग्न ढिलो भयो। किन भयो यसबारेमा धेरै चर्चा गर्न चाहन्न। बिहान 11:11 पोखरा उडानको क्रममा जसरी जहाज दुर्घटना भयो उड्ने बित्तिकै र दुर्घटनाका पछाडिको कारणहरू के के छन् तपाईँहरूलाई हामी विशेष रूपमा केही कुराहरू दिन चाहन्छौँ। साँच्चीकै जहाज विमानस्थलबाट बाहिरिने क्रममा जसरी दुर्घटना भयो र किन दुर्घटना भयो भन्ने बारेमा केही नयाँ तथ्यहरू हामीले फेला पारेका छौँ र दुर्घटना हुनुपर्ने कारणहरू छन् हामीसँग। र जहाजको कुरा गर्नेहरू कुन स्थानमा कसरी दुर्घटना भयो तपाईँहरू सबलाई थाहा छ। आज सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ र जहाज रनवेमा गई पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त भयो। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न।
विमानमा पाइलट मनिष शाक्य घाइते र को पाइलट यस कटुवालको जुन मृत्यु भयो, मृत्यु हुनेहरूमा को को छन् त? 18 जनाको नाम तपाईँहरूलाई म आज पढेर सुनाउन सक्ने अवस्थामा छैन। परिवारमा ठुलो शोक छ, राष्ट्र यतिखेर शोकमा डुबेको छ। सरकारले भोलि आधा झन्डा झुकाउने राष्ट्रिय झन्डा निर्णय गरिसक्यो र सरकारले आज एउटा महत्त्वपूर्ण निर्णय पनि गरेको छ। अब हाम्रो देशमा विमान दुर्घटनाका कारण आधार खोतल्न उच्चस्तरीय छानबिन समिति पनि गठन गरेको छ। अब छानबिन समितिले काम गर्नै पर्छ, काम गरेर मात्रै हुँदैन, प्रतिवेदन तयार पारेर मात्रै हुँदैन। मेरो आग्रह छ अब प्रतिवेदन कार्यान्वयन हुनु पर्यो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र साँच्चीकै भन्यो भने यो जहाज दुर्घटनाको कुरा गर्न चाहन्छु। यसको पछाडिका रहस्यहरू म तपाईँलाई केही बताउन चाहन्छु। र विदेशी नागरिक पनि परेका छन् र यो जहाज किन जाँदै थियो पोखरा? मर्मतको लागि जाँदै थियो, जहाजमा समस्या थियो, अनि किन उड्न दियो? जहाज उड्नुभन्दा पहिला हामीले हेर्नु पर्दैन? अब मेरो आग्रह छ सरकारलाई, नागरिक उड्डयन प्राधिकरणलाई, अब कुनै पनि जहाज उड्नु अघि राम्रोसँग हेरिदिनुहोस्, प्राविधिक मित्रहरू त्यहाँ जानुहोस्, जहाज उडाउनु उचित छ कि छैन, त्यसको पाट पूर्जा ठिक छ कि छैन भनेर हेर्नुपर्ने बाध्यता अब सिर्जना भयो। हाम्रो देशमा जनताहरू ठुलो समस्यामा परे र सरकारले आज जसै छानबिन समिति गठन गरेको छ, सतीश चन्द्र लाल सुमनको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको छ। आयोगलाई 45 दिनको म्याद दिएको छ। 45 दिनमा प्रतिवेदन तयार होला, तर कस्तो प्रतिवेदन आउला हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, नभएका होइनन्। आज तपाईँहरू शिक्षण अस्पतालमा जानुहोस् त, आफन्तहरू कस्तो अवस्थामा छन्, कसरी रोइरहेछन्। आज दुर्घटना भइसकेपछि धेरै मान्छेहरू त्यहाँ पुगे, देशको प्रधानमन्त्री जानुभयो, मन्त्रीहरू जानुभयो, सबैले भन्नुभयो अब हामीले दुर्घटनाको कारण र आधार खोतल्नै पर्छ भन्ने कुरामा सबै पक्ष सर्वसम्मत रूपमा उभिएको छ। नेपाली आकाश अब सुरक्षित बनाउन के के गर्नुपर्छ? नेपाली आकाश जहिले पनि असुरक्षित छ, विश्वले भन्न थालिसके र हामीले कडाइका साथ नियमन गरेको भए यो अवस्था आउँथेन, त्यसमा हामी चुक्यौँ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? अस्पतालमा जसरी आफन्तहरू रोइरहेका छन् र विमानमाथि जुन किसिमको समस्याहरू देखेको थियो र यो विमान किन उड्यो, किन उड्न दियो, नागरिक प्राधिकरणले स्पष्ट रूपमा भन्नै पर्छ। अब नेपाल नागरिक उड्डयन प्राधिकरण चुप लागेर बस्न मिल्दैन। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र हाम्रो देशमा अहिलेसम्म कतिवटा प्लेन दुर्घटना भयो त भन्ने बारेमा तपाईँलाई केही तथ्याङ्कहरू म दिन चाहन्छु। धेरै दुर्घटना भएको छ हाम्रो देशमा र ती सबै दुर्घटनाबाट ठुलो जनधनको क्षति भएको छ। नेपालमा करिब 100वटा विमान दुर्घटना भयो अहिलेसम्म। हेलिकप्टरको कुरा गर्ने हो भने, जहाजको कुरा गर्ने हो भने, राष्ट्रिय अन्तर्राष्ट्रिय हामीले जहाजको कुरा गर्ने हो भने अहिलेसम्म दुर्घटनाबाट कतिको मृत्यु भयो त्यसको सीमा छैन। करिब 1000को मृत्यु भइसकेको छ र विश्वमा धेरै हवाई दुर्घटना हुने मुलुकमा नेपाल अब पर्यो। किन पर्यो? भौगोलिक रूपमा, प्राविधिक रूपमा हाम्रो कमजोरीहरू देखिन थाल्यो। हामीले अब साँच्चीकै गल्ती कमजोरी सच्याउन सक्छौँ? अहिलेसम्म सच्याउन सकेनौँ। मेरो आग्रह छ, यसबारेमा म धेरै टिका टिप्पणी बहस गर्न चाहन्न, तर पछिल्लो समय दुर्घटनाको कुरा, बस दुर्घटना भयो, दुईवटा बस त्रिशुलीमा खस्यो, अहिलेसम्म बस फेला पार्न सकिएको छैन। त्यतातिर कसैको ध्यान गएन र अझै पनि कतिपय यात्रुहरू अज्ञात छन्। सरकारले गम्भीर भएर सडक दुर्घटनालाई ध्यान दिँदैन। हवाई दुर्घटना हुने बित्तिकै छानबिन समिति गठन हुन्छ, सबैको ध्यान केन्द्रित हुन्छ, प्रधानमन्त्रीदेखि मन्त्रीहरू त्यहाँ पुग्छन्। तर अहिलेसम्म किन मन्त्रीहरू पुगेनन्? दुईवटा बस खसेको ठाउँमा त्यहाँ पनि त धेरै जनता हराइरहेका छन्। उनीहरूको उद्धार गर्न राज्य संयन्त्र जति गम्भीर हुनुपर्थ्यो त्यति गम्भीर किन भएन? यसबारेमा हामी लगातार बहस गर्नेछौँ। आज हामी सबै पीडामा छौँ, भावविभोर छौँ, सबै नेपालीको आँखामा आँसु छ, सबै रोएका छन्। देशमा समस्या छ, सङ्कट छ, राष्ट्रिय सङ्कट हो यो। हामी सबै मिलेर सङ्कटको समाधान गर्नुपर्छ। सरकारले पनि गम्भीर हुनैपर्छ। प्रधानमन्त्री लगायत सबै नेताहरूलाई मेरो आग्रह छ, पार्टीहरूलाई, अब तपाईँहरू देशको अहिलेको समस्या समाधान गर्नतिर लाग्नुहोस्। देशमा त्यति राम्रो वातावरण छैन। पछिल्लो समय हामी विपद व्यवस्थापनमा पनि सफल हुन सकेका छैनौँ। किन हुन सकेनौँ? के कारणले? हामी खोतल्ने छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी तपाईँलाई अरू विषयवस्तुमा त्यतातिर ध्यान केन्द्रित गर्न चाहँदैनौँ। आज हामी दुर्घटनाको बारेमा मात्रै चर्चा गर्न चाहन्छौँ र सबै म जनताहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबैले यतिखेर संयमता अपनाउनु पर्छ। देशमा सङ्कट छ, सङ्कटको समाधान मिलेर गर्नुपर्छ, सबै पक्ष गम्भीर हुनुपर्छ र जनताको पीडामा हामीले अब साथ दिनैपर्छ। जनतालाई हामीले जहिले पनि सर्वोपरि ठानेर काम गर्नुपर्छ। म केही समयको विश्रामपछि